विष अर्थात् बिख, बिखमुक्त तरकारी खेती गर्ने सजिलो तरिका भनेर भिडियो ल्याएको छु। दर्शकवृन्दहरू नमस्कार। मुख्य मुद्दामा जान्छु सिधै। कुनै पनि कुरालाई ल है सब्सक्राइब गरिदिनुहोस्, अब यसो गर्नुहोस्, अब म तपाईँलाई एकछिनपछि गएर यो कुरा भन्छु, अब यो भिडियोमा तपाईँले यो हेर्न पाउनुहुन्छ भने यसरी म जाँदिनँ। सिधै मुद्दामा म जाँदाखेरि प्रसङ्ग के छ भने बिखमुक्त, बिख केलाई भनिएको भने तपाईँ हामीलाई राम्रोसँग थाहा छ, धेरै किसानहरूलाई पनि थाहा छ, हामी सेवाग्राहीलाई पनि थाहा छ भने त्यहाँबाट सेवा लिने खाने जो विक्रेतादेखि क्रेतासम्म सबै जनतालाई थाहा भएको कुरो। हामीले जुन विषालु पदार्थ प्रयोग गर्छौँ नि तरकारीहरूमा, जस्तै कीटनाशक औषधि भयो, अनेक थरीका नामहरू त छन्, अनि डिएपी, युरिया भन्दै भन्दै रासायनिक पदार्थ पनि हाल्ने भयौँ, यता माथि रासायनिक बिखहरू पनि हाल्ने भयौँ, जसले गर्दाखेरि सबै मानव शरीरलाई हामीले धानमा नि त्यही प्रयोग गरेका छौँ, मकैमा नि त्यही प्रयोग गरेका छौँ, गहुँमा नि त्यही कुरा, यावत हामीले खाने सम्पूर्णमा गर्दा गर्दै अब तरकारी फलफुल लगायतको सबैमा अहिले विषाक्त प्रयोग गर्ने जमाना आयो। मेरो भिडियोको मुख्य ज्ञानवर्धक कुरो चाहिँ के छ भने तरकारीमा बिख प्रयोग नगरिकन पनि हामीले उत्पादन राम्रो लिन सक्छौँ। मैले यो जुन लौका, घिरौँला, काँक्रा, फर्सी लगायतका करेलाहरू जति रोपेको छु, मैले बिख भनेको प्रयोगै गरेको छैन। एकदम नेचुरल अर्ग्यानिक पदार्थबाट पनि हामीले खेतीपाती जुन तरकारी छ त्यसलाई हामी उत्पादन गर्न सक्छौँ भन्नको लागि एउटा ज्वलन्त नमुनाको लागि सानो एउटा भिडियो लिएर आएको छु। दर्शकवृन्दहरू, लामो भिडियो बनाएर धेरै कुरा भन्दाखेरि भिडियो हेर्नेलाई पनि स्किप गरेर हटाइदिने भने कतिले अब अल्छी लाग्दो भनेर नहेर्न सक्छन्। त्यसले गर्दा मैले छोटो भिडियो सर्टकट बनाएको छु। बिखमुक्त कसरी उत्पादन गर्ने त सबैले त हालेको देखिरहेछौँ। दुनियाँथरी औषधि, कसैले भिटामिन भनेर हाले हुन्छ, कसैले किरा मार्नलाई भनेर मेटासिटहरू प्रयोग गरेको देखेका छौँ, कसैले के भनेको छ, कहिले मकैमा गवारो भनेको छ, धानमा कुनी के भनेको छ, पतेरा भनेको छ। यसरी हामीले दुनियाँ नामको औषधि हाल्दाखेरि चाहिँ हाम्रो प्रत्यक्ष मानव शरीरलाई चाहिँ त्यो बिख त्यही फलमा लागेर त्यही फल हामीले खाँदाखेरि त्यो बिख रहेकै हुन्छ, त्यसको केही अंश रहेकै हुन्छ। त्यही बिखैबाट त्यही भिटामिनैबाट बढेको जस्तो ब्रोइलर कुखुरा खाँदाखेरि जुन 6 महिना लगाएर बढ्नुपर्ने कुखुरा चाहिँ 35 दिनमै तयार गरेर 40 दिनमै तयार गरेर भिटामिन र इन्जेक्सन र भ्याक्सिनले हामीले खाएर त्यहीले गर्दा अहिले नयाँ नयाँ रोगहरूको बारेमा त हामीलाई जानकारी छ नि, त्यही मासु प्रयोग गर्नाले। त्यस्तै तरकारी सब्जीहरूमा नि सेम त्यही हो। अब त्यो नगर्नको लागि उपाय के भन्दाखेरि घरमै उत्पादन भएको हाम्रै वरिपरि पाइने, मैले पटक पटक यो भिडियोमा भनेको छु, कतिवटा मेरो सब्सक्राइबरहरूलाई त थाहा छ एउटै भिडियो जस्तै छ भन्ने होला, तर होइन साथीहरू, यो ज्ञानको कुरा हो। गौमूत्र प्रयोग गर्नुहोस्, खरानी प्रयोग गर्नुहोस्, तपाईँ तितेपातीको झारको पानी प्रयोग गर्नुहोस्, सयपत्रीको जुन फुलको पत्ता हुन्छ त्यसलाई पनि निचोरेर त्यसको पानी प्रयोग गर्नुहोस्। त्यो कीटनाशकको पुरा राम्रो औषधि हो र त्यो नेचुरल छ, त्यसले हामीलाई मानव स्वास्थ्यलाई हानि पनि गर्दैन। सबैभन्दा राम्रो उत्तम उपाय भनेको त्यही हो। अति नै कहिलेकाहीँ लाई लाग्दा सागसब्जीमा यताउता हुन्छ भने साबुन पानी छिट्नुहोस्, यसले हामीलाई मानव शरीरलाई प्रत्यक्ष रूपले असर चाहिँ पार्दैन। यही भन्नको लागि मैले यो भिडियो ल्याएको। मैले यसलाई लामो तरिकाले मजाले बुझाउन सक्ने गरी लामो भिडियो नबनाएको हुनाले मैले सर्टकटमै हजुरहरूलाई यो सम्झाएँ। सबै प्राकृतिक प्रयोग गर्नुहोस्, तरकारी फल्छ। सबैमा गौमूत्र, खरानी, किरा लाग्ने अवस्थामा फल्ने टाइममा चिचिला हाल्दाखेरि प्रयोग गर्ने गर्नुहोस्। यसरी गरेर तपाईँहरूले तरकारी प्रशस्त उत्पादन गर्न सक्नुहुन्छ। कुनै पनि विषालु पदार्थ प्रयोग गर्नु पर्दैन भन्दै मैले मेरो यो भिडियो यहाँ टुङ्गाउन खोजेँ। नेक्स्ट आगामी भिडियोमा अलि राम्रोसँग लिएर आउनेछु। हस् त, धन्यवाद।